नमस्कार। यो एउटा नेपालको पुनर्संरचना पश्चात 4 नम्बर प्रदेश र 5 नम्बर प्रदेशको सङ्गमस्थल हो, जहाँ सुन्दा पनि अचम्म लाग्ने, हेर्दा त अझ त्यसै पनि अचम्म लाग्छ, कसलाई पो नलाग्ला र। यो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित रहेको यो सुरुङ छ। सुरुङ भन्ने बित्तिकै सबैलाई कस्तो सुरुङ होला भन्ने पनि लाग्न सक्छ। नेपालमै पहिलोपल्ट बनेको, त्योभन्दा अगाडि तपाईँहरूलाई लाग्न सक्छ कलङ्कीमा सुरुङ मार्ग बन्यो भनेर भन्नुहोला। त्योभन्दा पहिल्यै बनेको 2052 सालमा यो निर्माण भएको सुरुङ हो। यो कालीगण्डकी गाउँपालिका, गुल्मीको कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 हर्मीचौरमा अवस्थित छ। यो सुरुङ खास गरी कालीगण्डकी जलविद्युत परियोजना निर्माणका लागि पहिले पहिलेका यो कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 हर्मीचौरका वासीहरूले माथिल्लो जग्गा उपलब्ध नगराएका कारणले गर्दा यो सुरुङ निर्माण गर्न बाध्य भएको अथवा सुरुङ निर्माण गरिएको भनेर कतिपयहरूले बताउँदै आएका छन्। पहिले पहिलेकाले बताउँछन् भने यो खास कालीगण्डकी जलविद्युत परियोजना निर्माणका लागि सामान ओहोरदोहोर गर्नका लागि र ढुवानी गर्नका लागि बनाइएको यो सुरुङ मार्ग हो। यो अहिले हेर्दा धेरैको आकर्षणको केन्द्रबिन्दु पनि बनेको छ। यो कस्तो होला यो सुरुङ मार्ग भनेर धेरै व्यक्तिहरू हेर्नका लागि टाढा टाढाबाट आउने गर्नुहुन्छ। जस्तै भनौँ 4 नम्बर प्रदेशबाट पोखरादेखि पनि आउने गर्नुहुन्छ र काठमाडौँदेखि पनि कतिपय व्यक्तिहरू यो सुरुङ मार्ग कस्तो होला भनेर आउने गर्नुहुन्छ र हेर्न जाने गर्नुभएको छ। अझ गाडी नै लिएर आउने गर्नुहुन्छ कतिपय त भने, होइन भने बाइकमा पनि मान्छेहरू आउने गर्नुहुन्छ। यहाँ हेर्न सक्छौँ हामी, सबैको केन्द्रबिन्दु बनेको छ यो अहिले, र त्यसलाई तपाईँहरूले हेर्नुपर्छ र तपाईँहरूलाई मिल्छ भने सकभर यहीँ आएर अवलोकन गरिदिनु होला, तर सक्नुहुन्न भने पनि यो भिडियो अन्त्यसम्म पनि हेरेर साथ दिनुहोला। यस पश्चात अब सुरुङको ब्याकग्राउन्डमा हामी सुरुमा त देख्यौँ यो कस्तो छ भनेर, बाहिर त देखाइसक्यौँ। अब हामी त्यसभित्र सुरुङभित्र के छ त भनेर हामी त्यहाँ जाँदैछौँ र यो भिडियो तपाईँहरूलाई देखाउँदैछौँ, यसलाई हेर्नुहोला। अब हामी यो सुरुङ मार्गभित्र छिर्दैछौँ, भित्र हिँडिराखेका छौँ। यहाँ अलिकति आवाज पनि बाहिर हाम्रो बोलिराखेको पनि इको आएको जस्तो देखिन्छ। यहाँ हामी हेऱ्यौँ भने ढुङ्गा गिटी बालुवाहरू राखेको देखिन्छ, पानी माथिबाट अलिअलि तप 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 चुहेको छ। र यहाँभित्र हेर्दै जाउँ अब अचम्मै अचम्म देख्न सक्छौँ भन्ने हामीलाई लाग्छ र यो अचम्म अब तपाईँहरूलाई पनि लाग्न सक्छ। हामी यहाँसम्म आइपुगेका छौँ। यहाँ अलिकति हिलोहरू पनि छ, पानी माथिबाट अलिअलि चुहिराखेको छ। यो सुरुङ मार्ग हो। यसबाट पहिले सामानहरू, निर्माणका सामग्रीहरू वरपर गराइन्थ्यो र कालीगण्डकी जलविद्युत परियोजना निर्माणमा यसको ठुलो भूमिका रहेको छ भनेर यहाँका बुढापाकाहरूले पहिले पहिले बताउँदै आउँथे र हामी त्यहाँभित्र प्रवेश गर्छौँ। अब यो अलि भित्र छ, अलिअलि प्रकाश मात्र देख्न सकिन्छ, हामी अँध्यारो छ यहाँभित्र। अब अलिकति अझै भित्र पुग्यौँ भने हामीहरू पुग्दै गर्दा यहाँ चराचुरुङ्गीहरूको वासस्थान पनि छ र यहाँ भँगेराहरू विभिन्न चराचुरुङ्गीहरू बस्ने गर्छन्। अझै साँझ पख बिहानै पख हेर्ने हो भने तिनीहरू कुइ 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 गरेको उनीहरूको आवाज पनि सुन्न सकिन्छ। अब हामी त्यसतर्फ जाँदैछौँ। यसो भित्र हेर्दै जाँदा डर लाग्ने पो हो कि जस्तो जस्तो खालको छ। यो सुरुङ मार्गमा हामी पहिलोपल्ट प्रवेश गरेका छौँ, हिँडिराखेका छौँ। यो तपाईँहरूले सक्नुहुन्छ भने आउनुपर्छ, हेर्नुपर्छ, तर यहाँ आउन सक्नुहुन्न, सम्भव छैन भने यो भिडियो हेरेर पनि तपाईँहरूले यहाँ आएको अनुभूति गर्न सक्नुहुनेछ भन्ने हामीहरूले बुझेका छौँ।
Till I counting days until the second go. If you're gonna make a change, you have to let me know. Turn this shit around, just start it up the yards. It's all you need to do. It's all you need to do. It's all you need to do.
अब यो भन्दै गर्दा नेपालकै पहिलो सुरुङ मार्ग भनिन्छ, 2052 सालदेखि निर्माण भएको। तपाईँहरूले देख्नु भएको छैन, सुन्नु भएको छ, यहाँ छ रे भन्ने भन्नुभएको होला। तपाईँहरूले यो भिडियोलाई हेर्नुहुन्छ र आफ्नो आफन्तजनहरूलाई यो सेयर गरेर पनि तपाईँहरू सुनाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। देश विदेशमा कति व्यक्तित्वहरू हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि ओहो यो त कस्तो होला भन्ने खुल्दुली थियो होला, नाम मात्रै सुन्नुभएको थियो होला। अब तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्नुहुन्छ, देख्नुहुन्छ र यो सेयर गर्नुहुनेछ र आफ्नो आफन्तहरूलाई पनि देखाउन, यसको बारेमा बुझाउन सक्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
Never thought that we'd go this far. Don't stop now. Reaching for a distant star. Don't stop now. Isn't it strange how we're safe at home? Sitting there counting days until the second go. If you're gonna make a change, you have to let me know. Turn this shit around, just start it up the yards. It's all you need to do.
एउटा अर्को अचम्मको सुरुङमा हामी यहाँनिर आइपुगेका छौँ। अलिकति वातावरण हेर्दा चिसो चिसोको महसुस पनि हामीहरूलाई भइराखेको छ। तपाईँहरूलाई सुन्दा अझ अघिल्लो सुरुङभन्दा यो अझ बढी अचम्मको सुरुङ छ। यहाँ कालीगण्डकी जलविद्युत परियोजना निर्माणका निम्ति यहाँ ड्यामलाई बाँधेर यहाँबाट भित्र 17 किलोमिटरभित्र पानी सुरुङ मार्गबाट लगिएको छ र यसबाट यहाँबाट लगेको पानी बेलटारीमा लगेर यसलाई उत्पादन गरिएको छ। त्यो पनि तपाईँहरूलाई यहाँ आउन नसक्ने दर्शक महानुभावहरूलाई यो पनि हामी जानकारी गराउनका निम्ति यहाँ आइपुगेका हौँ। यो भर्खर हामी 4 नम्बर प्रदेशको कालीगण्डकी गाउँपालिका मिर्मी ड्याममा छौँ। यहाँबाट 17 किलोमिटरभित्र पानी लगिएको छ, जुन कि सुरुङ मार्गबाट पानी लगेर बेलटारीमा लगेर विद्युत उत्पादन गरिएको छ। यो पनि तपाईँहरूलाई हामीले जानकारी गराएका छौँ र तपाईँहरूले यसलाई पनि हेर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो नयाँ विषय छ, तपाईँहरू यहाँ आउन सक्नुहुन्न, देख्न सक्नु भएको छैन भने त्यो अनुभूति तपाईँहरूलाई उहीँ बसेर पनि हामीहरूले यो देखाउनका निम्ति र सेयर गरेर सम्पूर्ण आफ्नो आफन्तजनको निम्ति पुर्याउनका लागि र यसको बारेमा जानकारी लिन र दिनका लागि हामी यहाँ आइपुगेका हौँ। तपाईँहरूले यो भिडियो अवश्य हेर्नुहुनेछ र सेयर गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। धन्यवाद।
यता यो देखाइदिनु। सुरुङभित्र पनि पाइपबाट